खानेपानी नआएको ठ्याक्कै हप्ता दिन बढी भइसक्यो।
यो अब पोखरी बनाइदिए वडाध्यक्षज्यूले के गर्नु त अब?
वडाध्यक्षज्यूले हो
यो कार्यक्रम सञ्चालन त उहाँबाटै भएको।
कमसेकम यो के हो, यो बच्चाहरू कसरी तर्ने यहाँ स्कुल जाँदा पुरा पोखिरहेको हुन्छ पानी। कमसेकम यसलाई निकास खोजेर यसलाई म्यानेज गरिदिएको भए पनि हुन्थ्यो नि त पानी। यो के हो यस्तो? जनप्रतिनिधिहरूले सोच्नुपर्ने बेला भएको छ। म धरान 14 का जनप्रतिनिधिसँग गुनासो गर्दिनँ, किनभने उहाँहरूको पहुँचै यति हो। यो मुख्य समस्या यहाँनिर यो टम्म पानी भरेको हुन्छ, बच्चाहरूलाई कसरी तार्ने भन्ने कुरा यहाँको स्थानीयको पिरलो छ र समस्या यही हो। यहाँनिर पानी भरेर उहाँहरूले काम गर्नु पाउनु भएन अरे।
पानी त कति वरिपर त किन्नु भएको छ, किनेरै चलाउँदै हुनुहुन्छ।
हजुर, त्यो पनि बाटो हुनु पऱ्यो नि ट्याङ्कर आउनु।
बाटो हुनुपऱ्यो, बाटो नभएपछि ल्याउन मान्दैन, त्यो समस्या भइरहेछ।
हजुर,
त्यो ठेक्का लिने मान्छेले भत्काउन जति छिटो गर्यो नि, बनाउन नि त्यति नै हतार गर्नु पर्थ्यो नि। भत्काएर छोड्ने प्रवृत्ति र ठेकदारलाई चाहिँ जे गर्छ मन लागि छोडिदिने प्रवृत्ति, अब जनप्रतिनिधि अथवा अनुगमन जसले गर्ने हो उसले नगरेको कारणले यो समस्या आएको छ। यो दीर्घ।
पानी आएको छैन, पानी कहाँ पुर्याउनु, अहिले त किनेर चलाउनु पर्ने परिस्थिति छ।
त्यो पनि ट्याङ्कर नै आउँदैन, कसरी ल्याउनु भयो?
अब यो ट्याङ्कर यो दुःख सुख गरेर यो दुईपट्टि बाटोमा यस्तो खाल्डो बनाएर छोडेको छ, पाइपहरू बाहिर निस्किरहेको छ, हिँड्ने बाटो छैन, खानेपानीको समस्या समस्या छ।
हजुर,
जान्छ जान्छ जान्छ, जानु न जान्छ, बिस्तार बिस्तार जानु
जान्छ जान्छ, बिस्तारै लानुहोस् न है। ल हेर्नुहोस् त
जानु जानु।
दर्शक महानुभाव, यसरी चाहिँ अव्यवस्थित अत्यन्त बेहाल अवस्था छ।
त्यो बाटो बनाउने कुरा सुरु भएको थियो, भोलिपल्टदेखि बेस हाल्ने कुरा पनि थियो।
हजुर
बिचमा जुन त्यो पाइपको समस्या, पानीको पाइपको समस्या आयो।
हजुर
जहाँ पर मण्डपमा चाहिँ, जहाँ मण्डप चोकमा थियो त्यहाँ 7वटा पाइपको समस्या तुरुन्त तयारी भयो भोलिपल्टै। यतापट्टि आएर त्यो जुन टावर भएको ठाउँमा चाहिँ एकमाथि एक अर्को खात हुँदै गएको पाइप रहेछ त्यहाँ धेरै समस्या।
हजुर, यो धरान 14 बिजयपुरको डाँडागाउँ चोकको यो दृश्य र यो डाँडागाउँ चोक लेखेको ठ्याक्कै यो होर्डिङ बोर्ड छ। यो बोर्डको कुरा गरौँ सुरुबाट। यो बोर्ड स्थानीय आदर्श समाजले आफ्नो लगानीमा, आफ्नो पैसामा यो पर्यटकीय क्षेत्र भनेर हाम्रो टोलबाट यो बनेको हो र बनाइएको र यसरी टालिएको। यो पुरानो भयो, जीर्ण भयो। जनप्रतिनिधिहरूलाई यसलाई अलिकति सुधारौँ न हो, अलिकति रङरोगन गरौँ भन्दाखेरि हुन्छ भन्ने चाहिँ छोड्नुहुन्न, तर आज बेहाल अवस्था छ। र अर्को कुरा रह्यो, तपाईँले यहाँबाट ठ्याक्कै यसको फेदामा नगरिकन गर्छु। यहाँ हेर्नुहोस् है, यो खाल्टा ठ्याक्कै यतातिरबाट गाडी आउँछ, सर र गाडी आउँछ। यो टर्निङ छ, यो टर्निङमा चाहिँ ठ्याक्कै पसेर कतिपल्ट गाडीहरू लडेका छन्, एक्सिडेन्ट भएका छन्, पल्टेका छन्। यो खाल्टा एकचोटि जनप्रतिनिधि हाम्रो राम तामाङजीले यहाँ चाहिँ ल्याएर पुर्नु पनि भयो, मिसगिटी ल्याएर। फेरि उहाँले यो आन्दोलनै भयो अरे, अर्को जनप्रतिनिधिले अब्स्टेकल जनाउनु भयो अरे, अनि फेरि यो खोतालेर निकाल्नु पर्यो। र अर्को कुरा यहाँ चाहिँ के छ भन्दाखेरि जुन देखिरहनु भएको छ, यो भेलहरू हरेक दिन पानी आउँदा कोट्याइरहेको हुन्छ। जो कोहीले यहाँ प्राविधिकले कोट्याउनु पर्ने हो, जसले पनि कोट्याइरहेको अवस्था देख्छु। यो व्यथितिको अन्त्य गर्नका लागि यो पुर्नुपर्छ कि अब सडक बन्दैछ, यो सडकलाई क्लियर बनाउनका लागि पनि जसरी हुन्छ यो टर्निङ पुरा गर्नका लागि केही न केही खानेपानी व्यवस्थापन बोर्डले गर्नुपर्छ। र अब रह्यो यो ठाउँमा खानेपानी नआएको ठ्याक्कै हप्ता दिन बढी भइसक्यो। कहाँ छ सरकार, कहाँ छ जनप्रतिनिधि, कहाँ छ खानेपानी व्यवस्थापन बोर्ड? र ठ्याक्कै यसको यहाँनिर देखिरहनु भएको छ, यो हेर्नुहोस् त, राति ठुलो गाडी ढङ्ग पस्छ, यहाँ छेउछाउमा बस्ने मान्छेहरू तर्सिने गरी। र यहाँ मुनि पानीको भएर छ, यसलाई मजाले ढक्कन लगाउने कहिल्यै हैसियत राखेन खानेपानी व्यवस्थापन बोर्डले। र जुनै जोगी आए पनि कानै चिरा भने जस्तै जोसुकै आए पनि के हुनेवाला छैन। अब रह्यो यो बाटो, यो बाटो आज तपाईँलाई लिएर जाँदैछु। यो बाटो बिजयपुरको यो दन्तकाली मन्दिरदेखि दक्षिणतर्फ डाँडागाउँ चोक, जहाँ चाहिँ यो ठाउँमा यसपटक जुन एउटा बजेट परेको छ अरे रोड विभागबाट अथवा यो सडक बोर्डबाट, तर यो सडक बोर्डबाट परेको यो बजेट शिलान्यास ऐन्द्र विक्रम बेगाज्यू कार्यवाहक मेयरज्यूले पलेटी कसरी गर्नुभयो, तर आज हेर्नुहोस् त यो यस्तो छ। र पानी पर्दाखेरि पोखरी हुन्छ, कमसेकम यसलाई कटाएर यतातिर गरिदिएको भने कति राम्रो हुने थियो। बच्चाहरूलाई स्कुल जान समेत समस्या छ। आज त्यसै कारण यहाँ पानी पनि आएको छैन। खानेपानी नआउँदाखेरिको अत्यन्त पीडा छ। यो पानी परिरहेको छ दैनिक जसो पानी परिरहँदा आज बाटो त यस्तो बनाइयो बनाइयो कोतारेर होइन, तर न काम अगाडि बढ्छ न त खानेपानीको पाइप बन्छ र खानेपानी घरमा झर्छ। यो त अत्यन्त अत्यन्त कस्तो हो भन्दाखेरि चाहिँ हेपिएको अनुभूत हुन्छ मलाई। मेरो घर यहीँ हो र मैले सम्बन्धित निकाय खानेपानी व्यवस्थापन बोर्डका कार्यकारी प्रमुख हाम्रो राजु पोखरेल ज्यूलाई पनि मैले कल गरेको थिएँ र कार्यवाहक मेयरज्यूलाई मैले दुईटै नम्बरमा, यो आवश्यक पऱ्यो भने उहाँको नम्बर पनि सार्वजनिक गर्छु, दुईटै नम्बरमा कल गरेँ, एउटा स्विच अफ र अर्को फोन नलाग्ने। त्यसले गर्दा अन्ततगत हाम्रो उहाँको सचिवालयका हाम्रा खेमराणा पहेलीज्यूले आफै फोन गर्नुभयो। उहाँलाई पनि मैले फोन गरेको थिएँ, तर उहाँले आश्वासन दिनुभएको छ पानी आउँछ है ट्याङ्कर लिएर भन्ने कुरा। हेर्नुहोस् त यस्तो छ अवस्था। खानेपानी व्यवस्थापन बोर्डले यसलाई व्यवस्थापन गर्नुपर्छ भन्ने मलाई लाग्छ। र यो मण्डप चोक र उहाँ हाम्रो खेमजीले मलाई के भन्नुभयो भने ट्याङ्कर पठाइदिने रिक्वेस्ट गरेँ र उहाँले हुन्छ ट्याङ्कर पठाउने कोसिस गर्छु भन्नुभएको छ। ग्रुपमा हाल्नुभयो अरे उहाँले, के हाल्नुभयो थाहा भएन। अहिलेसम्म पानी कमसेकम दुई चार भाँडा मात्रै रह्यो भने पनि, आयो भने पनि खाना पकाउन हुन्छ भन्ने लागेको छ। यतिखेर बाथरुम टोइलेट डङ्ती गनाइरहेको अवस्था छ र यही बाटो भएर चाहिँ बच्चाहरू चाहिँ स्कुल पठाउनु पर्ने हुन्छ। के छ दाजु, पानी आयो?
कहाँ आउने, आज र भोलि पनि आउँदैन भन्ने कुरो पो थियो त।
दाजु यो के भएको यस्तो पोखरी?
यो अब पोखरी बनाइदिए वाडाध्यक्षज्यूले, के गर्नु त अब?
वडाध्यक्षज्यूले हो,
यो कार्यक्रम सञ्चालन त उहाँबाटै भएको हो नि त।
कमसेकम त्यसलाई यसो निकास त कटाउनु नि त पानी होइन, बच्चाहरूलाई कति समस्या छ होइन।
हो त्यो गरिदिनु पर्थ्यो, त्यो चाहिँ उहाँले खै किन बिर्सिनु भयो।
हप्ता दिन भइसक्यो पानी झन्डै नआएको है, कसरी चलाइरहनु भएको छ?
हप्ता हो भयो भयो। मेरोमा चाहिँ त्यो तल राखेको थियो र त्यहीबाट चलाउँदैछु।
ए नत्र त बिजोग छ। हस् दाजु, स्थानीय हाम्रो दाजुसँग मैले कुराकानी गरेँ, मेरो हालत पनि त्यही छ र आज अलिकति तपाईँलाई यो देखाएँ।
हजुर।
आफ्नै हुन त बत्तीको नजिकै चाहिँ अँध्यारो हुन्छ भन्छ, त्यस्तै म आफ्नै मेरो वडा हेर्नुहोस् त, यो के हो, यो बच्चाहरू कसरी तर्ने यहाँ स्कुल जाँदा पुरा पोखिरहेको हुन्छ पानी। कमसेकम यसलाई निकास खोजेर यसलाई म्यानेज गरिदिएको भए पनि हुन्थ्यो नि त, पानी पोखाइदिएको हुन्थ्यो अथवा बिचमा केही अलिकति गिटी थुपारिदिएर बच्चाहरूलाई पास गर्न सक्ने हुन्थ्यो। बाइकहरू नकुद्नु ठिक छ, गाडीहरू नकुद्नु ठिक छ। हेर्नुहोस् त, अप्ठ्यारो लाग्दैन तपाईँ जनप्रतिनिधिहरूलाई? यो मेरो प्रश्न र म केही यो पज नगरिकन सिधै लिएर जाँदैछु। ल हेर्नुहोस् अब यहाँ अर्को पोखरी, ज्यानमारा पोखरी छ। यो के हो यस्तो? जनप्रतिनिधिहरूले सोच्नुपर्ने बेला भएको छ। म धरान 14का जनप्रतिनिधिसँग गुनासो गर्दिनँ, किनभने उहाँहरूको पहुँचै यति हो। उहाँले त्यति यो बाहेक अरू केही गर्न सक्नु पनि हुन्न, जस्तो म त्यस्तै हो उहाँहरू। र यहाँ देखिरहनु भएको छ बच्चाहरूलाई स्कुल लान पनि अत्यन्त समस्या छ र अझै पानी पर्दा चाहिँ भरिएर बिहाल हुन्छ यहाँ है। कमसेकम यसको निकास काटिदिएको भए अलिकति पानी जान्थ्यो होला। र अब म आइपुगेँ यो ठ्याक्कै हाम्रो मण्डप चोकदेखि मासतिर यो टावर छ, एनटिसीको टावर छ, यहाँनिर आइपुगेँ। मुख्य समस्या यहाँनिर यो टम्म पानी भरेको हुन्छ, बच्चाहरूलाई कसरी तार्ने भन्ने कुरा यहाँको स्थानीयको पिरलो छ र समस्या यही हो। यहाँनिर पानी भरेर उहाँले काम गर्नु पाउनु भएन अरे। र यो पहिला चाहिँ पानी नआइकन बिहानै चाहिँ यसलाई कोट्याउनुपर्छ, यसलाई मर्मत गर्नुपर्छ, अनि पो त पानी छोड्ने हो त, जब पानी आउने बेलामा कोट्याएर कहीँ हुन्छ। र अर्को कुरा, बिजयपुरमा यो ठाउँमा चाहिँ पानी चाहिँ एक दिन बिराएर अहिले पनि दिँदैछ। पानी त प्रशस्त छ भन्ने सुन्नमा आएको छ होइन, तर त्यस्तो छैन। र यता हाम्रो दाजु भाउजू ढुङ्गा बोक्दै श्रमदान गर्दै हुनुहुन्छ है। ल यस्तो हालत छ हाम्रो। टिका दाइ हुन्छ। दाजु कसरी म्यानेज गरेर हुन्छ? पानी नआएको एक हप्ता भयो।
पानी त कति वरिपर त किन्नु भएको छ, किनेरै चलाउँदै हुनुहुन्छ।
हजुर, त्यो पनि बाटो हुनु पऱ्यो नि ट्याङ्कर आउन।
बाटो हुनु पऱ्यो, बाटो नभएपछि ल्याउन मान्दैन, त्यो समस्या भइरहेछ।
हजुर,
अनि यहाँ हामीले त रिजर्भ ट्याङ्की थियो, त्यो रिजर्भकै चलाउँछौँ। अब आज आउनु पालो आएन, आज नआएपछि अब भोलिबाट चाहिँ समस्या हुनसक्छ हामीलाई चाहिँ।
जस्तै यो अहिले यो बारेमा
त्यति मात्रै होइन, अर्को समस्या के भयो भने यो हिजो एकखेप पानी छोडिदियो, यो पानी छोडेपछि अनि सङ्लो पानी आएको थियो, भरे पानी ठ्याप्प मारेपछि यो पानी चाहिँ रिटर्न गयो।
सबै लेदो पस्यो होइन घरमा?
यो यहाँको जम्मा भएको लेदो चाहिँ जम्मा भएर जहाँ जहाँ तानिएको छ त्यतातिर सबै लेदो गएको छ, ट्याङ्कीमा भरि लेदो छ, बाटाको लेदो।
टाकटुक यहाँको फोहोर पानी है, त्यो सफा गर्ने नि पानी छैन।
त्यो के कसो हात धुने पानी छैन, त्यो सफा गर्ने कुरै छैन नि।
के भन्नुहुन्छ यो जनप्रतिनिधि भन्दा पनि खानेपानी व्यवस्थापन बोर्ड भन्दा पनि अब के भन्ने हो यो?
यो चाहिँ खासमा के हो भने जसलाई निर्माणका लागि जसलाई ठेक्का दिएको छ नि, त्यो ठेक्का लिने मान्छेले भत्काउन जति छिटो गर्यो नि, बनाउन नि त्यति नै हतार गर्नु पर्थ्यो नि।
यहाँका बासिन्दालाई हेपियो। हजुर।
भत्काएर छोड्ने प्रवृत्ति र ठेकदारलाई चाहिँ जे गर्छ मन लागि छोडिदिने प्रवृत्ति, अब जनप्रतिनिधि अथवा अनुगमन जसले गर्ने हो उसले नगरेको कारणले यो समस्या आएको छ। यो दीर्घकालीन समस्या भइरहेको छ। यसको समस्या यो मात्रै होइन, दन्तकालीमा दुईजना मान्छेले काम गर्छ, बाटो बनाउने ठाउँमा दुईजना चारजना मान्छेले काम गरेर सम्भव हुन्छ?
हेर्नुहोस् त यस्तो छ भनेपछि कमसेकम एउटा हुन्छ नि त होइन?
कम्तीमा कि भत्काउनुभन्दा पहिले याद गर्नुपर्छ कहाँ के छ भन्ने कुरा, अनि मात्रै भत्काउनु पर्थ्यो होइन। त्यो ख्याल नगरिकन भत्काउने, जहाँसुकै जुनसुकै ठाउँमा जेसिबी लगाइदिएपछि भएको समस्या हो यो। यहाँ जेसिबीले खन्नै हुँदैन थियो यो ठाउँ।
हाम्रो जनप्रतिनिधिहरूलाई केही भन्नुभयो तपाईँहरूले?
जनप्रतिनिधिलाई त भनेको नि छिटो गर्नु पर्यो, यो के हो भनेको भइहाल्छ, यो हिजो बन्ने कुरा थियो, हिजै जेसिबी आएर यो खनेर यो हिजो बनिसक्ने कुरा थियो, खै हिजो पनि देखिएन, आज पनि छैन। आजको पनि पानीको पालो आएन, हिजो पनि पानीको पालो आएन। हिजो भोलि बनाएर पानी दिन्छौँ भन्दै आज नि बनाएर पानी दिएनन्, हिजो पनि आएन पानीको पालो, एकछिन आयो अनि यहाँको लेदो रिटर्न गयो, त्यति हो।
है, भनेपछि बिजयपुरको यो दन्तकालीदेखि दक्षिणपट्टिको बासिन्दाहरू हप्ता दिनदेखि काकाकुल बनिरहेको छ।
काकाकुल बनिरहेको छन्। अर्को पनि समस्या हो यो, यहाँका मान्छेहरू चाहिँ के अर्काले गरिदिएर खाउँला भन्ने छन् कि, यहाँ त्यो समस्या हो मूल, अर्काले गरिदिन्छ भन्ने मूल यहाँको जो छ नि, अरूले भन्छ, अरूले भनिदिए हुन्थ्यो, हामी चाहिँ किन बोल्ने भन्ने घरभित्रैबाट चाहिँ हामी जान्ने हौँ भन्ने मात्रै भएर समस्या भएको हो यो।
फेरि यो टिम यो कहिले पनि ओहो अरूले भन्छ, सही कुरा भन्नुभयो। यस्तो छ हालत। सेउती र सर्दोको बाढीभन्दा चाहिँ बेजोग छ यहाँनिर। तपाईँ जनप्रतिनिधिहरू जिउँदो हुनुहुन्छ कि के हुनुहुन्छ हौ? मुर्दै त नबनाऊ होइन। अब यस्तो भएपछि त हामीले भन्नु पऱ्यो, हामी जनताले त बोल्नु पऱ्यो नि त है। ल हेर्नुहोस् त, यहाँ बच्चाहरू कति लडिरहेका छन्, स्कुल जाने बच्चाहरू होइन। र स्पेसल्ली
बनाएर छोडिरहेछन्, के गरेको हो?
महेश सर, कस्तो के पानी कसरी पुर्याइरहनु भएको छ? हप्ता दिन भइसक्यो,
पानी आएको छैन, पानी कहाँ पुर्याउनु, अहिले त किनेर चलाउनु पर्ने परिस्थिति छ।
त्यो पनि ट्याङ्कर नै आउँदैन, कसरी ल्याउनु भयो?
अब यो ट्याङ्कर यो दुःख सुख गरेर यो दुईपट्टि बाटोमा यस्तो खाल्डो बनाएर छोडेको छ, पाइपहरू बाहिर निस्किरहेको छ, हिँड्ने बाटो छैन,
अनि जारको पानी किन्दै ल्याउँदै
हजुर हजुर, कमसेकम ट्याङ्करबाट पानी ल्याएर वितरण गरे पनि त हुन्थ्यो नि खानेपानी व्यवस्थापन बोर्डले।
खानेपानीको समस्या समस्या छ। अहिले त अब किनेर चलाइँदैछ।
अनि यस्तो बिगार गरेर
त्यो पनि त्यस्तो पनि गरेको छैन। खै जनप्रतिनिधिसँग पनि कुरा
जनप्रतिनिधि यहाँको हाम्रो 14कोलाई के भन्नुभएको छ?
ए अस्ति कुरा त भएको व्यवस्थापन गरौँ भनेर अब यो हुँदैछ हुँदैछ भन्दै त के हुँदैछ चाहिँ थाहा पाइएको त्यही चाहिँ थाहा पाइएको छैन अहिलेसम्म।
के चाहिँ हुँदैछ त होइन?
पानी खान नपाएर मर्नु अरे।
तपाईँ चाहिँ के गर्दै हुन्छ?
म त अब के अलिअलि छ नि।
पानी छ कि छैन घरमा? हो, अनि यो के बनाएको रे यस्तो
खोइ को धन यो के गरेको कुन तिन मानेहरू।
है? ल यस्तो छ, यस्तो छ।
मान्छेको
यता त छैन बाटो, यतै हो।
जान्छ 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 जानु न जान्छ, बिस्तार बिस्तार जानु
जान्छ जान्छ, बिस्तारै लानुहोस् न है। ल हेर्नुहोस् त
जानु जानु।
दर्शक महानुभाव, यसरी चाहिँ अव्यवस्थित अत्यन्त बेहाल अवस्था छ र यहाँ पानी यो बाटो बनाउँदाखेरिको यो लापरवाहीले आज यस्तो भएको हो। र तपाईँहरूलाई यसो भन्दै अब म चाहिँ अलिक परसम्मै जान्छु र यदि यस्तो अवस्था आयो भने चाहिँ यो बाटो बन्द गर्नेसम्मको कुरा स्थानीयको रहेको छ। किनभने यो बाटोमा जुन अव्यवस्थित तरिकाले यसरी बनाइयो यसले ठुलो समस्या सिर्जना गरेको छ। हप्ता दिनदेखि खानेपानी नआइरहेको अवस्था र काकाकुल बनेका छन् यहाँका स्थानीय बासिन्दाहरू। यो कुरा तपाईँलाई भनिरहनु पर्दैन, तपाईँले देखिहाल्नुभयो है। र यो जहाँसम्म चाहिँ यो बाटो मर्मतको कुरा थियो, त्यो बाटो मर्मत गर्दाखेरि चाहिँ जहाँ फलम अथवा यो पिच थिएन, त्यो पिचमा पुरै आखिरी गर्ने हो भने त नकोट्याइ गर्दा पनि हुने थियो, तर यो कोट्याएर यसो गरेपछिको अवस्था बेहाल अवस्था छ। यसो भन्दै म अगाडि बढिरहेको छु। कतिखेर बच्चाहरू डुब्छन्, कतिखेर चाहिँ यो अवस्था सिर्जना हुन्छ भन्ने कुरा हो। र जनप्रतिनिधिहरू तपाईँहरू को जिम्मेवारी र तपाईँहरूको दायित्व पनि हो यो कुरा, र यसमा खबरदारी गर्न र हामीले गुनासो गर्नु पाउने हाम्रो अधिकार हो।
हेर्नुहोस् त, जताततै खाल्टै खाल्टो। र केही समय अगाडि मेरै भिडियोमा तपाईँले देख्नु भएको छ, यो सडक बोर्डको पैसाबाट धरानका केही सडकहरू मर्मत गरिँदैछ भनेर हाम्रो कार्यवाहक मेयरज्यूले सडकमै पलेटी कसेर शिलान्यास गरेर काम अगाडि बढाउने भन्नुभयो। तर खोइ त अन्ततगत धरानको यो बिजयपुर यो क्षेत्रका बासिन्दाहरू आज पर्यटकीय क्षेत्र धार्मिक पर्यटन प्रवर्धनको कुरा गरिरहँदा यस्तो अवस्था छ, तपाईँले देखिहाल्नुभयो। ल यहाँ यस्तो छ। फेरि पर कुरा यो एउटा अहिलेदेखि पर्यटकीय धार्मिक स्थल दन्तकाली जस्तो क्षेत्रमा आउनका लागि जुन यो बाटो बनाउनका लागि ठेकेदारले दुईजना मान्छे मरेर लगाइरहेको अवस्था छ। कमसेकम अलिक धेरै लगाएर चाँडै सघाउनु पर्ने हो। यस्तो बेथितिको अन्त्य हुनुपर्छ। नगर सरकारलाई मेरो आग्रह र नगर सरकार प्रमुखलाई पनि मेरो अनुरोध छ, यो यस्तो समस्याहरू तपाईँले यो मिडियामा आयो र यसरी आउँदाखेरि चाहिँ चित्त नदुखाउनुहोस्। तपाईँलाई हामीलाई लागेको र हामीलाई भएको पीडा यहाँ प्रस्तुत गरेको हो र म एउटा सञ्चारकर्मी भएको हिसाबले र म स्थानीयवासी भएको हिसाबले पनि त्यसैले म तपाईँलाई यही भन्न चाहेँ। र जनप्रतिनिधिहरूले एक अर्कामा धरान 14मा त्यो खालको अवस्था देखिन्छ, एउटा जनप्रतिनिधिले राम्रो काम गर्न खोज्यो अथवा के गर्यो भने अर्को जनप्रतिनिधि ऊ छिट्याएको भन्ने अनुभूत हुँदो रहेछ। त्यो मण्डप चोकदेखि अलिक उता डाँडागाउँ चोकको तल्लोपट्टि पुर्दाखेरिको अवस्था त्यस्तै थियो। त्यसले गर्दा अहिलेसम्म त्यो खुल्ला छ र खानेपानी अभावले अहिले काकाकुल बनेको छ डाँडागाउँ। र यो सँगै तपाईँहरूलाई यहाँका जनप्रतिनिधि हाम्रो यहीँकै स्थानीय हाम्रो कमल भट्टराईसँग कुरा गर्नेछु, मसँग रहनुहोला। दर्शक महानुभाव, यतिखेर हामीसँग धरान 14का वडा सदस्य कमल भट्टराई हुनुहुन्छ। हजुर नमस्कार।
हजुर नमस्कार।
विकास त डाँडागाउँमा गजब भयो नि।
उखुपात
तपाईँकै घर अगाडि पलेटी मारेर कार्यवाहक मेयरज्यूले शिलान्यास गर्नुभएको आज कति दिन भयो?
आज 15 दिनबाट क्रस भयो नि, 17-18 दिन भयो बन्यो होइन।
ज्यानमारा पोखरी बनाइयो, बाटो बनाउनु।
त्यो गर्दै जाँदाखेरि त्यहाँ अलिकति कस्तो भयो भने नि, जस्तै अब त्यो बाटो बनाउने कुरा सुरु भएको थियो, भोलिपल्टदेखि बेस हाल्ने कुरा पनि थियो।
हजुर
बिचमा जुन त्यो पाइपको समस्या, पानीको पाइपको समस्या आयो।
हजुर
जहाँ पर मण्डपमा चाहिँ, जहाँ मण्डप चोकमा थियो त्यहाँ 7वटा पाइपको समस्या तुरुन्त तयारी भयो भोलिपल्टै। यतापट्टि आएर त्यो जुन टावर भएको ठाउँमा चाहिँ एकमाथि एक अर्को खात हुँदै गएको पाइप रहेछ। त्यहाँ धेरै समस्या।
हजुर
पहिले सुरुमा माथिबाट उसमै देखिएका थिए दुईवटा पाइप, त्यसलाई दुईपट्टि काटेर त्यसलाई निकालेर अलिअलि खन्दाखेरि अरू तल दुईवटा भेटियो। फेरि त्यो दुईवटा खन्दाखेरि चाहिँ त्यो दुईवटा तानिँदाखेरि चाहिँ के भयो भने पर मेन पाइपबाटै तानिएर आयो त्यो जेसिबीले, त्यो जुन फलामको पाइप रहेछ त्यो परबाट तानिएर आएर भाँचिएर आयो।
हो हो
त्यो अब पुरानो पाइप भएको हुनाले त्यो भाँचिएर आएको हुनाले फेरि अब त्यो मेन पाइपमा खन्नु पऱ्यो, त्यो पाइपलाई त फेरि भेटेर ल्याउनु पऱ्यो नि त, त्यहाँ जोड्नु पर्ने भयो भनेर त्यहाँ खन्न थाल्दाखेरि अरू लगभग 25वटा जति पाइप त्यहाँ भेटियो, पुराना पाइप सबै सबै बिग्रियो कराकुर।
ओहो
त्यसपछि त्यसलाई त्यो तयारी गरेर चाहिँ त्यो पाइप सबै निकालेर अब सबै जोड्नु पर्ने भयो भनेर सुरु गरे हो।
हजुर।
अनि त्यो जोड्ने हुँदाहुँदै बिचमा यो अलिकति पानी पनि पऱ्यो, तल भौडी भयो, भौडीमा पानी जमेर गयो। पानी जमिसकेपछि त्यो पानी जोड्न सक्ने अवस्था भएन। नभइसकेपछि त्यहाँ के भयो भन्नुहुन्छ भने त्यो पानी जोड्दै जाँदाखेरि जुन पानी उता धाराबाट आउने पानी भयो, पछि आउँदै गरिसकेपछि त्यो जुन मेन पाइपबाटै पानी बाहिर निस्केको थियो, जुन त्यो उता अर्को धारामा लगेको जुन धाराको पाइप खुसिएको थियो, त्यहाँनिर चाहिँ कस्तो भएर गयो भने जुन पानी उताबाट आयो अनि त्यही पानीबाट फेरि त्यहाँ जुन धमिलो पानी जमेको हुन्थ्यो त्यही पानी फेरि त्यसमा वापस गएर गइदियो मेन पाइपमा, घर घरमा फेरि धमिलो पानी गइदियो।
ए सबैको घरमा झऱ्यो,
अब त्यसले गर्दाखेरि माथिबाट पानी पनि हामीले त्यो बनाइ नसकुन्जेलसम्म पानी छोड्न पनि अप्ठ्यारो भयो। अब अस्तिको दिनबाट त्यो समस्या 4-5 दिन 5-6 दिन भयो त्यो समस्या देखा परेको, हप्ता दिन भयो लगभग त्यो समस्या देखाएको।
हप्ता दिन भयो भनौँ न।
अब बिहान दिनभरि लाएर खनो, भोलिपल्ट बिहान तयारी गर्न भनौँ, रातभरि पानी आउँछ र फेरि त्यो खाल्टो पुरिदिन्छ त्यस्तै गरी। अनि फेरि भोलि दिनभरि लाएर खनो अनि तयारी चाहिँ गरो, फेरि रातभरि पानी आउँछ र त्यसरी नै त्यो खाल्टो फेरि खनिएर
त्यो पानी चाहिँ मोटरले तानेर नि निकाल्न सकिन्थ्यो होला नि।
होइन त्यो पनि गरिरहेको छ। जस्तै अब पानी निकालेर त्यसपछि खनिन्छ नि त त्यहाँनिर त हिलोमा खन्न सकिएन, पानी निकाल्यो बिहानभरि लाएर पानी निकाल्यो, दिनभरि लाएर खनो, अनि त्यसपछि बेलुका जोड्न भन्दा सबै सकिएन, फेरि जोड्नलाई फेरि त्यही जिउको त्यहीँ रह्यो, फेरि भोलिपल्ट पानी फेरि राति पानी आइदिन्छ र फेरि त्यो खाल्टो त्यहीँ पुरिदियो, फेरि त्यो माथिबाट माटोहरू झरेर, त्यसले गर्दा अलिकति बढी समस्या भएको छ।
हजुर
यद्यपि आजबाट अलिकति त्यसलाई ठुलो खाल्टो बनाएर चाहिँ निकाल्ने तयारी भएको छ। अब त्यसमा अलिकति हाम्रो कमजोरी कहाँ पनि भइदियो भने जस्तै सुरुमा हामीले काम गर्दाखेरि अब ठेकेदारले काम गर्दै गएको हो। त्यसमा हामीले पनि अलिकति सहयोग गरिदिनुपर्छ भन्ने तरिकाले हामी अलिकति लागि परेर निस्क्यौँ। अनि त्यसपछि अब प्राइभेटबाट गर्दाखेरि छिटो हुने, अब जस्तै हामीले जानेकै छ भने अस्पताल हुँदै गयो भने प्राइभेट गयो भने छिटो हुने कोनि के भन्ने हुन्छ। खानेपानीसँग पनि समन्वय चाहिँ गरेका थियौँ। त्यो एक दिन सर आउनु भएको थियो माथिबाट पनि त्यो पाइप जोड्नलाई, तर हामीले चाहिँ प्राइभेटबाट छिटो हुन्छ भनेर दुई तिनजना केटाहरू लगाएर काम गर्दै गर्दाखेरि चाहिँ त्यो प्राइभेटले गर्दाखेरि चाहिँ त्यहाँ अलिकति मिस्टेक भयो। उनीहरूले अब जोड्दै गर्दाखेरि कहाँ मिस्टेक गरेको नि भरे भित्रबाट फेरि अर्को भित्र छुटेको अर्को पाइप रहेछ, जहाँ खनिएको थिएन त्यहाँनिर भित्रबाट तानिएको पाइप रहेछ, भित्रबाट पानी आएर त्यो उता परदेखि खनेर ल्याउनु पर्दाखेरि अलिकति लामो समय लाग्यो। यद्यपि आजबाट चाहिँ त्यो लगभग अब सल्भ भएको छ। खानेपानी संस्थानबाट पनि सबैजना प्राविधिकहरू आएर बिहान हेरेर सबै तयारी गरेर अब आज अघि जानु भएको छ। अब आज दिनभरि लाएर खनेर त्यसलाई तयारी चाहिँ गरेको छ। भोलि बिहानदेखि उहाँहरूले आएर जोड दिनु भएर त्यो पानीलाई चाहिँ यता बाइपास सडकबाट यता निकाल्न सकियो भने चाहिँ त्यो तुरुन्त बाटो पनि बनेर जाने भन्ने कुरा त छँदैछ आफ्नो ठाउँमा। ठेकेदारले पनि अस्तिको दिनदेखि
तर यो सडक मर्मतमा चाहिँ लापरवाही चरम भएकै हो नि होइन?
अब
कमसेकम त्यो खाल्टामा चाहिँ पानी कटाइदिएको भए बच्चाहरू डुब्ने थिएन।
त्यो कस्तो पनि भइदियो भने अब त्यो दुईपट्टि त्यो अब जहाँ हामीले खनिरहेको छौँ त्यहाँ हामीले देखि पनि राखेका छौँ, त्यो उतापट्टि गएको बाटो छ, उतापट्टि गएको बाटो छ। अब त्यो कटेर जाने ठाउँ त्यहाँनिर भइदिएन, अलिकति समस्या चाहिँ त्यो पनि छ। अब यति साह्रो पानी राति यति धेरै पानी परेर चाहिँ त्यो जमिहाल्छ भन्ने पनि अब ठेकेदारलाई पनि भएन होला, हामीलाई पनि त्यति साह्रो भएन। पानी जमेर त्यो फेरि उँधो सुकेर गइरहेको छैन पानी, जस्तो अब जस्तै आज दिनभरि त घाम लाग्यो नि, कमसेकम पानी सुक्नु परेन, अन्त सबै ठाउँको पानी सुक्छ, त्यही ठाउँको पानी सुकिरहेको छैन, अन्तको पानी सबै सुकेको छ होइन।
हो हो।
अन्त पनि त त्यस्तै खाल्डा त बनेका छन् नि त, तर त्यो ठाउँमा चाहिँ खै के त्यो कमेरो माटो के मुनिबाट पानी नै नजाने जस्तो भएको हुनाले त्यसले गर्दा अलिकति समस्या भएको छ अहिले। भनौँ बिजयपुर चोकदेखि हाम्रो पर डाँडा गाउँसम्म पानी खानको लागि धेरै समस्या भएको छ। यो विषयमा हामी सबैले बुझेका छौँ।
यो यता तपाईँको यो पाइप फुटेको भन्दा यता चाहिँ पानी आयो छैन?
यता पनि त पानी आएको छैन नि, छैन, किनभने यहाँबाट पानी परबाट आइसकेपछि त्यो पर ओह्रालो हुन्छ, परबाट पानी सर खोलिएर गइहाल्छ।
अब जस्तै कार्यवाहक मेयरज्यूलाई भनेर ट्याङ्करको कुरा मैले पनि राखेको थिएँ होइन, उहाँसँग कुरा, उहाँको फोन त अफै थियो, अर्को लाग्दै लागेन।
हजुर,
उहाँको सचिवालय सदस्यज्यूले मलाई कल गर्नुभएको थियो होइन, अनि मैले उहाँलाई फोन गरेँ, उहाँले पनि मैले फोन गर्दा उहाँले कल ब्याक गर्नुभयो।
सचिव
यो अत्यन्त राम्रो कुरा, यसमा चाहिँ राम्रोलाई राम्रो भन्नुपर्छ।
हजुर,
तर आज बेलुकासम्ममा यसो दुई चार बाल्टी सबैलाई पुग्ने गरी पठाउने कि भन्ने कुरा थियो, त्यो पनि भएन।
आज भएन, भोलि बिहान 7 बजीसम्ममा ल्याइदिन्छु भनेको छ।
कसले भनेको?
त्यो गङ्गाराम भट्टराई सरले भन्नुभएको छ, सिपी सरले गङ्गाराम सरलाई गरेर। त्यो कस्तो भएछ भने आज तल 10 नम्बरतिर पानी दिएको रहेछ दिनभरि, अनि हामीले अलिकति खबर पनि अलिकति अब गर्दै जाँदाखेरि अब पुगेन भनौँ न, दिमागले पुगेन, भ्याइएन छ। तपाईँले पनि 6 बजेतिर खबर गर्नुभयो हामीलाई, अनि त्यसपछि उहाँ माथि खबर गर्दाखेरि त्यो सबै अब ड्राइभरहरू दिनभरि गलेको हो के भयो, सबै छुट्टी भएर गइसकेका छन्। त्यसपछि मैले भनेको थिएँ जसरी भए पनि त्यो बोलाइदेऊ न त भनेको थिएँ। अब उहाँले भन्दाखेरि चाहिँ बोलाउने कुरामा चाहिँ भर्खर छुट्टी भएर गयो, दिनभरि काम गरेका छन्, कसो गर्ने, बरु भोलि बिहानै म फर्स्ट आवरमा बरु पानी पठाउने कोसिस गर्छु भन्ने कुरा भएको छ सचिवालयबाट। अब अलिकति हामीले दिउँसै भन्न पाएको भएदेखि केही एक दुई ट्याङ्कर बरु ल्याउन सकिने अवस्था रहेछ क्यार त्यो कुरा बुझ्दाखेरि। तर अब भोलि बिहानलाई मात्रै हामीले त्यसलाई तयारी गर्न सक्ने अवस्था भएको छ पानी ट्याङ्करमा ल्याएर खुवाउन चाहिँ। अब फेरि कस्तो पनि भएको छ भने अब ट्याङ्करमा ल्याएर खुवाउँदाखेरिको कुरा पनि यहाँभन्दा अगाडिको अलिअलि समस्या पनि छन्। जस्तै यो पहिले यो दन्तकाली एरियामा पानी आउँदैन थियो, यहाँ ट्याङ्करले ल्याएर पानी खुवाउँदाखेरि चाहिँ एकजना एक बाल्टी दुई बाल्टी बोक्न सक्नेले पो बोके त, बोक्न नसक्ने चाहिँ के गरी खाने, हामी चाहिँ नखाने, त्यो ट्याङ्करले ल्याइसकेपछि फेरि माथिबाट पानी बनाउँदैन, ढिलो हुन्छ, त्यस कारणले यो ट्याङ्कर बन्द गर्नुपर्छ भन्ने हिसाबका पनि कुराहरू आएका हुन् पहिले। त्यसले गर्दा फेरि भोलि समस्या होला कि भन्ने खालको कुरा त छन्। यद्यपि अब सक्नेले त त्यो पानी बोकेर खान सकियो, अलिअलि अप्ठ्यारो हुँदाखेरि त्यसलाई भोलि हामीले त्यसलाई ट्याङ्करबाट पानी खुवाउनको लागि यता सकिएन छ भने त्यसलाई तयारी गर्ने कुरा भएको छ भने अब भरिसके त हामीले भोलि दिउँसो 2 बजेदेखिको पालोको पानी भरिसके खान पाउनुपर्छ भन्ने खालको कुरा।
किन अरूतिर चाहिँ डेली दिइरहेछ, बिजयपुरमा चाहिँ किन एक दिन बिराएर खानेपानी दिइरहेछ?
त्यो कस्तो भएको छ भने जस्तै
मैले राजु सरसँग कुरा गर्दा त्यस्तो त नहुनुपर्ने भन्नुहुन्छ।
त्यो यो विषयमा चाहिँ के भइरहेछ भने डेली विजयपुरलाई डेली पानी आइरहेको छ, तर दुई भाग विभाजन गरेको छ विजयपुरमै पानी नपुगेर।
हजुर,
जस्तै एक दिन
अहिले त माथि पञ्चकन्या जङ्गलको पनि सुचारू भयो नि त।
सुचारू भयो, अब त्यो सुचारू भइसकेपछि हिजोदेखि त सुरु भएको छ माथि पञ्चकन्याको त, नभएदेखि त अस्तिको दिनसम्म त त्यो बाइपास जोडिने नै राखिएको थियो, हिजोदेखि सुरु भएको छ। अब त्यो भइसकेपछि चाहिँ यहाँभन्दा अगाडिको पानी चाहिँ कस्तो थियो भने आज जस्तै आज यतापट्टि पानी नआउने दिन आजको पालो कता थियो भने पर नयाँ टोलमा माथि बुढोसुबातिरको पालो बिहान 9 बजे आउने हो पानी, त्यसपछि हात्तीसार अनि चोकदेखि माथि नारायणपुर अनि त्यसपछि उता हरियाली, यति चार ठाउँ आजको पालो हो भने भोलिलाई फेरि यता डाँडागाउँ भनौँ बिहान भनौँ न, बिहान तल पिण्डेश्वर एरियाबाट हुँदै पिण्डेश्वर गणेश चोक हुँदै विजयपुर चोकसम्म र तल्लो पाटो नयाँ टोलको तल्लो पाटो 2 बजेसम्म र 2, 2:15देखि यता डाँडागाउँको पाटो 5, 5:30 बजेसम्मको पालो, 5:30 बजे त फेरि माथिबाट पानी मरिहाल्ने हो।
अब डेली गर्ने योजना छ कि छैन?
डेली गर्ने माथि हाम्रो पञ्चकन्याको सुचारू भइसक्यो, आजदेखि सुरु भयो। अब भोलि पर्सिदेखि हामीले त्यसलाई रुटिङ मिलायो, जस्तै नारायणपुर जाने पानी त अब बच्यो नि त, त्यो बस्दाखेरि यता डेली आउन सक्ने सम्भावना हुनसक्छ त्यसलाई।
अब हुन त तपाईँ जनप्रतिनिधि होइन, तपाईँ र म उस्तै हो, तपाईँको त्यहाँनिर पहुँच भनेको मेरो जतिकै हो होइन।
हजुर हजुर, त्यही उस्तै हामी सबै एकै एकै हो।
अब एउटा कुरा म 14को जनप्रतिनिधिलाई गाली चाहिँ गर्दिनँ होइन, किनभने तपाईँहरू बिचमा समन्वय नहुँदाखेरि डाँडागाउँ चोकमा पुरिएको माटो पनि निकालेर फेरि खोताल्नुपर्ने अवस्था आयो होइन।
हजुर आयो।
यो तपाईँहरू जनप्रतिनिधि बिचमा यो 14को जनप्रतिनिधिहरू चाहिँ हामथाप गर्ने एउटा आफ्नो ठाउँमा छ होइन। र कार्यवाहक मेयरज्यूलाई के भन्नुहुन्छ? यो त बोर्डको अध्यक्षज्यू हो नि त उहाँ।
त्यस्तो त होइन, त्यो त ठिकै हो। जस्तै यो विषयमा चाहिँ अब कार्यवाहक मेयरसम्म पनि कुरा भर्खर हिजोबाट मात्रै पुग्यो होला जस्तो मलाई लाग्छ, यो खानेपानीकोसँग सम्बन्धितको कुराले। किनभने मेयरसँग कुरा पुग्ने कुरामा त अलिकति जटिल भएपछि मात्रै पुग्ने कुराहरू भयो। यहाँभन्दा अगाडिको कुरामा बनाउँदै जाने जो प्राविधिकले बनाउँदै थिए, अब कोसिस गरिराखेका हुन्, त्यही अब पानी माटो निकाल्न नसकेर मात्रै समस्या भएको, रातभरि पुरिएर फेरि भोलिपल्ट फेरि आउँछन् गर्छन्, फेरि बेलुकासम्म सकिँदैन, फेरि भोलिपल्ट राति पुरिहाल्छ, त्यो हिसाबले मात्रै हो। त हिजोदेखि चाहिँ त्यहाँ कुरा पुगेको छ होला। आज अब पानीको ट्याङ्कर पठाउने कुरामा चाहिँ समस्या त्यही भए हो, अलिकति ढिलो हामीले खबर गऱ्यौँ, दिउँसो गर्न पाएको भए ल्याउन सकिने रहेछ भन्ने कुरा। यद्यपि अब कार्यवाहक मेयरलाई पनि मैले त्यस्तो खासै त केही पनि भन्दिनँ, यद्यपि त्यस्तो असहजीकरण गर्नु पऱ्यो भनेदेखि उहाँले सहजीकरण गरिदिन सक्नुहुन्छ भन्ने जस्तो लाग्दछ र भोलि बिहानको पानीको लागि चाहिँ उहाँले पठाउन सक्नुहुन्छ होला भन्ने मलाई लाग्छ।
अब यो बिजयपुरको दन्तकाली मन्दिर लाइनको बाटोको कुरा, बिजयपुर चोकदेखि दन्तकाली मन्दिरसम्म आउने त्यो बाटो ठेका लागेको, कमसेकम ठेकेदारले 5-10 जना मान्छे अलिक बढी नै लगाएर स्ल्याबहरू लगाइरहँदा त अलिक हुन्थ्यो।
हजुर लाग्यो।
2 जना 1 जना ठेकेदारले मान्छे नपाएको हो कि यहाँका उपभोक्तालाई, यहाँका बासिन्दालाई अथवा सरकारले हेप्या हो कि असार मसन्ता पर्ख्या हो?
यो पनि केही भन्न सक्दिनँ म। जस्तै यो 3 दिन 4 दिनदेखि भनौँ, एकै हप्तादेखि भनौँ न, यो एकजना खन्ने मान्छे पनि मैले खोजिराखेको हो वास्तवमा।
हो, एउटा निर्माण व्यवसायीसँग कसरी त्यस्तो हुँदैन?
14 नम्बरमा एउटा खन्ने मान्छे त्यो चाहिँ छ होला, अब यद्यपि उसले पठाइरहेको छैन, गरेको छैन, तर म आफै यो एक हप्तादेखिको यो खन्ने मान्छे जुन यो पानीको पाइपको विषयकै कुरालाई जोड्दाखेरि चाहिँ त्यो खन्ने मान्छे मैले खोजिराखेको नभेटेको हुनाले चाहिँ अहिले खन्ने मान्छेहरूको अभाव हो कि जनशक्तिको अभाव हो कि मलाई यहाँ लागेको कुरा हो। यद्यपि उनीहरूले चाहिँ अब काम लगभग सिलापको काम त सकिसकेको अवस्था देखिन्छ, तल अलिकति बाँकी रहेको छ, एक दिनको काम सक्ने भनेको छ। र यो जुन बिजुलीको पोल सरेपछि यिनीहरूले माथिबाटको त्यो कटिङ गरेर चाहिँ गर्ने भन्ने कुरा भएको छ। बिजुलीको पोल अलिकति प्राविधिकरणबाट अलिकति ढिलो भइरहेको अवस्था देखिएको छ, त्यो जति हुनुपर्ने त्यति भइरहेको छैन। त्यो
अब यो यतातिरको खानेपानीको समस्या समाधानमा जोडतोडका साथ तपाईँ लाग्नुहुन्छ।
ठिक छ, लागिरहेको छ। म एक हप्तादेखि घाँस बाँस कपासै त्यहीँ भए पनि हुन्छ, जतिखेर म त्यहाँ पुगिराखेकै छु होइन। अब समस्या देखिएको छ, समस्या देखेँ गयो, एकछिन गाली खायो अनि फेरि आयो होइन, त्यस्तो छ कुरा।
हस्
दिनमा दुईचोटि तिनचोटि गाली खान पुगिएकै छ त्यहाँनिर।
हस्, thank you, धन्यवाद।
ल हस्, धन्यवाद।